श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, यहाँहरूले प्रत्येक दिन हिन्दू टिभी मार्फत श्री स्वस्थानी व्रत कथालाई श्रवण गरिरहनु भएको छ। हामीले यहाँहरूलाई श्रवण गराइरहेका छौँ। आज पनि म यहाँहरू समक्ष श्री स्वस्थानी व्रत कथाको चौधौं अध्याय अर्थात् 14 दिन चौधौं अध्यायको कथालाई लिएर उपस्थित भएको छु। अब यहाँहरूले जो चौधौं अध्याय श्री स्वस्थानी कथालाई भक्तिपूर्वक श्रद्धापूर्वक शिव भोले बाबा पशुपतिनाथ आराध्य प्रति समर्पित भएर चौधौं अध्यायको कथालाई श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त अब पार्वतीले श्री स्वस्थानी परमेश्वरीको जो व्रत गरिकन शिवजीलाई प्राप्त गर्नुभयो र त्यहाँपछि श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सलो समेत ल्याई महादेवलाई दिई बिन्ती गरे, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। किन मैले सानै बेलादेखि बालककाल केटाकेटीदेखि नै हजुरलाई मैले पाउनको निमित्त भक्ति गरिरहेको थिएँ, आज मैले प्राप्त गरेँ भन्दै महादेवको हातमा सम्पूर्ण प्रसाद अर्पण गरी साष्टाङ्ग प्रणाम गरी भन्न लागिन्, हे आदिपुरुष, आज श्री स्वस्थानी व्रत कथाद्वारा स्वस्थानीको व्रतको प्रभावद्वारा आज मैले हजुरलाई स्वामी प्राप्त गरेँ। फेरि पनि म केही बिन्ती गर्दछु। हे स्वामी, यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्री छन्, हे राजन, कोही पापी छन्, कसैको सन्तान छैनन्, कसैको स्त्री छैनन्, कसैको पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेवले उपाय बताउन आज्ञा गर्नुहुन्छ। हे पार्वती, धन्य तिमी दुखी दरिद्रका उपर तिमीलाई यस्तो दया भएपछि अब पक्कै म उपाय बताउँछु, अब तिमी सुन भन्नुभयो पार्वतीलाई। त्यहाँ भई पहिलो गएर के गर्नु, अश्वत्थामा ऋषिलाई बोलाइकन रसातल पातलमा पठाउनु, त्यहाँ उनले प्रकाश गरिदिनेछन्। यति महादेवको आज्ञा गरिसकेपछि पार्वतीले हस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी भन्न लागे, हे भवानी शङ्कर, हे भोलेनाथ, मलाई के कामले बोलाउनु भयो, आज्ञा हो। यति अश्वत्थामाको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, अब तिमी रसातल पातलमा जाऊ, त्यहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्तो विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार गराऊ। पार्वतीले श्री विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताइसकेपछि अब तिमी जाऊ भन्नु र पार्वतीका आज्ञाद्वारा अश्वत्थामा ऋषि खुसी भएर शिव भोले बाबा पार्वतीलाई दण्डवत प्रणाम गरी रसातल पातल गए। त्यहाँ उपरान्त एक दिन महादेवले पार्वती कत्तिकी चतुरी छन्, बाठी छन्, हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। महादेवलाई पार्वतीले नदेखी यताउता खोजी गर्न थालिन्, कहीँ पनि पाउन सकिनन्। अति चित्त आकुल व्याकुल भयो, विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन कि, अर्थात् हजुरलाई म मन परिन कि, किन लुक्न जानुभयो, किन मलाई एक्लै छाडेर अन्तै जानु लाग्नुभयो? यस्ता तरसँग पार्वतीले भनेको वचन सुनि केही नबोली वनमा भन्न लागे, हे पार्वती भन्न लागे, यी पार्वतीले मलाई यसै छोड्ने होइन, हेरो फेरि अर्को रूपले वन विहार गर्न जानु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भई कहाँ जानुभयो? श्लेष्मान्तक वनमा गएर एक्लै किराँतीको रूप लिएर वनमा शिकार गर्दै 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 हिँड्न लागे, जुन किराँतीश्वर पवित्र क्षेत्र भयो। र त्यहाँनिर महादेवलाई पार्वतीले फेरि देखिन र मनमा नै साह्रै दुःख मानी, महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँती रूप धारण गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको थाहा पाइन् र पार्वतीले महादेवलाई छल्नको निमित्त अत्यन्त राम्री भई श्लेष्मान्तक जङ्गलमा गई एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। श्री महादेवले पनि वन वन घुम्दै त्यहीँ पुगेछन्। किराँतिनी रूप पार्वतीलाई देखी मोह भई भन्न लागे, हे सुन्दरी, तिमी को हौ? तिमी देवकन्या हौ कि? हे राजन, यक्ष कन्या हौ कि, नाग कन्या हौ कि, अप्सरा हौ कि? तिमी त धेरै राम्री, तिमी जतिको राम्री त यो ब्रह्माण्ड संसारमा पाउन दुर्लभ छ, फेरि एक्लै यो वनका बीचमा किन आई बसिरहेकी? तिमीलाई डर लाग्दैन कि के हो? यो घोर जङ्गल, वन्य जन्तुहरू हुन्छन्, बाघहरू हुन्छन्, हात्तीहरू हुन्छन्, तिमी नडराइकन निर्धक्क बसिरहेकी छौ। कारण के हो त भन्दा किराँती रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी। मनमा नै भन्न लागिन्, दण्डवत गरिन्, श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, त्यहाँपछि ठोक्रो भिरेका, त्यहाँपछि सर्पको गहनाहरू लगाएका, भयङ्कर किराँती रूप भएका महादेवलाई देखि पार्वती भन्न लागिन्, हे किराँत, म बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको कुनैको डर पनि छैन, भय छैन, तपस्या गरी बसिरहेको छु। यस्ता तरहसँग दुई स्त्री पुरुषका अनेक कुराकानी हुँदैमा साँझ पर्यो र किराँतिनी रूप श्री महादेव आज्ञा गर्छन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवको वचन सुनि पार्वती भन्छन्, हे किराँत, तिमी पुरुष मान्छे, म त्रिजाति मान्छे, एक्लो यस्तो वनका बीचमा कोही नभएको ठाउँमा हामी बास बस्नु हुँदैन। किन भन्दाखेरिमा त्यहाँ पछि गइकन सबैको मन एकनाश हुँदैन, त्यसकारण यो ठाउँमा नबस्नु बस्नु हुँदैन, यो कुरा पटक्कै नगर्नु भन्नासाथ किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेव भन्न लागे, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर। त्यसपछि दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो र पार्वतीका मनमा यी भोलेनाथ यसै बसी पनि भुक्तान गर्न पनि सक्छन्। अब केही जुक्ति गर्नु पर्यो भने मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भए गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले साह्रै दुःख पायौँ, यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर्नु। यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसका उपर भन्यो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा केही पत्ता लाउन सकेनन् र देवताहरूले भनेको होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपी खान लागेकी थिइन्। तब किराँत रूप महादेवले त्यहाँ पुगेर भने, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ? तब किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएको छैन। यति कुरा गरिरहँदा पूर्ण चन्द्रभन्दा पनि अति राम्री पार्वतीलाई देखी चित्त चञ्चल भई कामले पीडा गर्दै किराँतिनी रूप पार्वतीलाई समात्न जाई लाग्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो र मैले त श्री महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यही वनमा आई उनै श्री महादेवको तपस्या गरी बसेको छु। तिमीले त्यसो गरे तिमीलाई श्राप गरी म हत्या गरी मर्दछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेव आफ्नो ज्योति रूपधारी दर्शन दिने भने, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ। वनविहार गर्न मन लाग्दा वनविहार गर्न आएको हुँ, नपत्याएर। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, त्यसो भए कन्यादान र त्यहाँपछि लिँदा मेरा बाबु महतारी छेउ हिँड्नुहोस्। पार्वतीले यति वचन भनेको सुनि लौ भनी किराँतिनी रूप पार्वतीका पछि लागि महादेव लाग्नुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाई पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्।
अब मैले कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनका उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखि पार्वती अति विलाप गरी ध्यान दृष्टिले विचार गर्न लागिन्। किरातेश्वर शिवलिङ्ग भइरहेका चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजापाठ गरी तपस्या गरिरहिन्। बागमती पवित्र आमा हुन्। त्यहाँमाथि गुह्येश्वरी गौरी घाट र त्यहाँपछि किरातेश्वर श्रेष्ठ मान्तक हाम्रै पुण्यभूमिमा छ। यो बहुत दर्शन पनि दुर्लभ छ, सबैलाई प्राप्त हुँदैन। पार्वतीले पनि त्यसै गरी त्यहीँ बागमतीमा स्नान आदि गरी पूजाको सामग्री तयारी गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरिन् र त्यही ठाउँ ध्यान गरिन् र नैवेद्य आदि पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले, तपस्या गरेको हुनाले त्यस ठाउँको नाम हो गौरी घाट। यति गौरी भनेको पार्वतीको नाम हो, गौरीले स्नान गरेको घाट हो गौरी घाट। जो मनुष्य एक बार मात्र पनि गौरी घाटमा गएर स्नान गरी किरातेश्वर श्रेष्ठ मान्तक किरातेश्वर शिवलिङ्गको दर्शन एक बार मात्र गर्दछ भने ती मानिसहरूको दुःखहरू सबै हरण हुन्छ, लक्ष्मीको वृद्धि हुन्छ, लोकमा सुख प्राप्त हुन्छ, परलोकमा पनि कैलाश पद प्राप्त हुन्छ। यस्तै मुनि भनी कुमार आज्ञा गर्नुहुन्छ। त्यहाँ उपरान्त यस्तै तरह नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हँस्याउलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। तब जगतमा पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली भरी बिन्ती गरिन्, हे ईश्वर, हजुरले मलाई किन यस्तो तरहसँग दुःख दिनु, मलाई हजुरको मन पराउनु भएन कि हजुरले यसरी अनेक तरहसँग विस्वाद गरेको सुनि महादेव असाध्यै खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा राखी त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतको घरमा जानुभयो। त्यस्ता तरहसँग महादेव पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली पूजा आजा गरी 84 व्यञ्जन तयारी गरी भोजन गराउनुभयो। र त्यहाँपछि एक दिन महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, हामी यहाँ बसेको धेरै दिन भयो, अब कैलाश शून्य भयो होला, हामी अब कैलाश पर्वततिर जाउँ भनी माता पितासँग बिदाबारी हुनुपर्छ भन्नुभयो। दुवै स्त्री पुरुष मिली गएर महादेवले यो आज्ञा गर्नुभयो, हे माता, हे पिता, हामी धेरै यहाँ बस्यौँ, कैलाश शून्य भइसक्यो, अब हामी कैलाश पर्वततिर लाग्छौँ भनिसकेपछि अनि त्यहाँपछि कैलाश जानेछु। महादेवले पिता भनी यस्तो वचन बोलेको सुनि हिमालय पर्वत बहु सन्तोष भई महादेव छेउ बिन्ती गर्न लाग्नुभयो। त्रैलोक्यनाथ, सम्पूर्ण देवताहरूको पनि देवता, जसलाई देवादिदेव महादेव भनिन्छ, आज मेरा सम्पूर्णहरू नाश भए, हजुरले मलाई ज्ञान दिनुभयो, सदा सर्वदा तपाईँको भक्तिमा मेरो चित्त लागोस् भनिकन महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। र त्यस कारणले गइकन जसरी हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेका, समुद्रलाई जस्तो आनन्द भएको थियो, आज शिव पार्वतीको दर्शनले मलाई पनि त्यस्तै आनन्द प्राप्त भयो। हजुर सबै ब्रह्म संसारको चाहिँ गइकन कल्याणकारी शिवजी हुनुहुन्छ। हजुरले समुद्र मन्थनमा विष खाएर घाँटी निलो बन्यो, नीलकण्ठ नाम भएको हजुर हुनुहुन्छ। हे शिवजी, तपाईँलाई बारम्बार मेरो नमस्कार छ। देवताको पनि देवता, अनाथको नाथ, सम्पूर्णको रक्षा गर्नेवाला शिवजी भनिकन शिवजीलाई भक्ति गर्नुभयो। भक्ति गरिसकेपछि त्यहाँबाट अब शिवजी पार्वती कैलाश पर्वततिर लाग्नुभयो र आफ्ना गणहरूको साथमा कैलाशमा शिव पार्वती आनन्दको साथमा बस्नुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं श्री पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्याय। हरि ओम। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निरीक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्नो वा न सिद्धतु स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।